नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। नेपालीहरूको महान चाड बडा दशैं आज घर घरमा घटस्थापना गरी प्रारम्भ भएको छ। हिन्दू धर्मावलम्बीले आफ्नो पूजा कोठा वा दशैं घरमा विधिपूर्वक दियो, कलश र गणेशको पूजा गरी जौ तथा मकै रोपेर जमरा राखी दुर्गा भवानीको आराधना आरम्भ गरेसँगै नौरथा सुरु भएको हो। बिहान 8:35को उत्तम साइतमा घटस्थापना गरेपछि यस वर्षको बडा दशैं प्रारम्भ भएको हो। आज रोपेको जमरा विजया दशमीका दिन मान्यजनहरूबाट टीका ग्रहण गर्दा लगाइन्छ। दशैंको टीका लगाउँदा अरू फूलको सट्टा समृद्धिको प्रतीकको रूपमा पहेँलो जमरालाई प्रयोग गरिन्छ। भगवान श्री रामचन्द्रले रावणमाथि विजय हासिल गर्ने उद्देश्यले शक्ति प्राप्तिका लागि शक्ति स्वरूपा भगवतीको आह्वान गरेको सम्झनामा हिन्दू धर्मावलम्बीहरू आज घटस्थापना गर्ने गर्दछन्। घटस्थापनाको उपलक्ष्यमा आज हनुमान ढोका दरबारमा रहेको दशैं घरमा वैदिक विधिपूर्वक जमरा राखी महाकाली, महालक्ष्मी, महासरस्वती लगायत नवदुर्गा र अन्य शक्तिपीठहरूमा नवरात्रिको पूजाको शुभारम्भ हुन्छ। नवरात्रिभर घर घरमा भगवतीका मन्दिरमा चण्डी र भगवती स्तोत्र पाठ पनि गरिन्छ। परराष्ट्र मन्त्री प्रकाश शरण महतले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको स्थगित 19औं शिखर सम्मेलन आयोजना गराउन अध्यक्ष राष्ट्र भएकाले नेपालले पहल गर्ने बताउनु भएको छ। संयुक्त राष्ट्र संघको 71औं महासभामा भाग लिएर स्वदेश फर्केका मन्त्री महतले त्रिभुवन विमानस्थलमा संचारकर्मीसँग कुरा गर्दै त्यसका लागि सदस्य राष्ट्रहरूसँग छलफल गर्ने उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, सबै सहभागी हुने सुनिश्चित गरेर शिखर सम्मेलन गर्नुपर्छ। त्यसका लागि सबै राष्ट्र संवेदनशील हुन आवश्यक छ। क्षेत्रीय सहयोग र विकासलाई सहयोग अघि बढाउन सार्क महत्वपूर्ण मञ्चका रूपमा रहेको बताउँदै मन्त्री महतले सदस्य राष्ट्रबीचको सुमधुर सम्बन्धले यस क्षेत्रको विकास र मञ्चको उपयुक्तता बढ्ने उल्लेख गर्नुभयो। मन्त्री महतले भन्नुभयो, सदस्य राष्ट्रसँगको छलफलबाट उपयुक्त वातावरणको सुनिश्चितता गर्दै शिखर सम्मेलनको टुङ्गो लगाइनेछ। भारत पाकिस्तान बीच सम्बन्धमा देखिएको पछिल्लो तिक्ततासँगै आगामी कार्तिक 24 गतेदेखि 25 गतेसम्म हुने कार्यसूची रहेको सार्क शिखर सम्मेलन स्थगन भएको हो। फरक प्रसंगमा मन्त्री महतले राष्ट्रसंघको महासभाका अवसरमा सहभागी सबै खाले मञ्चमा नेपालका तर्फबाट राष्ट्रिय आवश्यकता र राष्ट्रिय हित सम्बन्धमा आफ्नो भनाई राखेको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, महासभामा संयुक्त राष्ट्रसंघ मार्फत विश्व शान्ति स्थापनार्थ गरेको योगदान, भूपरिवेष्टित मुलुकले भोग्दै आएका समस्या र पाउनु पर्ने सुविधा, जलवायु परिवर्तन, आप्रवासीको सुरक्षा र रोजगारीका विषयमा नेपालका तर्फबाट ठोस ढंगले कुरा राखिएको छ। नेपाली सेनाको रसुवा स्थित स्याफ्रो बेसी मैलुङ राजमार्ग निर्माण कार्य तीव्र बनाएको छ। नेपाल चीनको व्यापार व्यवसाय अभिवृद्धि गर्ने सो राजमार्ग निर्माणमा नेपाली सेनाले हालसम्म 3800 मिटर बाटो खुलाएको छ। असहज स्थानमा हेलिकप्टरबाट विस्फोटक पदार्थ लगायत सामग्री पुर्याइने गरेको छ। स्याफ्रोबेसी मैलुङ सडक निर्माण कार्यदलका अनुसार पहिलो चरणमा कडा चट्टान फुटाएर बाटो खोल्ने र दोस्रो चरणमा दोहोरो लेन सडक निर्माण गर्दै अगाडि बढ्ने सेनाले जनाएको छ। सेनाले स्याफ्रोबेसीदेखि मैलुङसम्म 18 किलोमिटर सडक निर्माण गर्नुपर्नेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। भारत र पाकिस्तान बीच बढ्दो तनावका बीच आफ्नो सैनिकप्रति ऐक्यबद्धता जनाउन पाकिस्तानका सिनेमा घरले भारतीय चलचित्र प्रदर्शनमा रोक लगाएका छन्। पाकिस्तानको राजधानी सहित लाहोर, कराची लगायतका मुख्य सहरमा भारतीय चलचित्रमा प्रतिबन्ध लगाइएको पाकिस्तानी अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। यसअघि गत बिहिबार भारतीय सिनेमा घरले समेत पाकिस्तानी चलचित्र नचलाउने घोषणा गरेका थिए। भारतमा रहेका पाकिस्तानी कलाकारलाई 48 घण्टाभित्र मुलुक छाड्न भारतीय हिन्दूवादी संगठनले चेतावनी दिएको थियो। लाहोर स्थित हाइकोर्टमा भारतीय चलचित्रमाथि प्रतिबन्ध लगाउन माग गर्दै मुद्दा समेत दायर गरिएको छ भने सामाजिक सञ्जालबाट समेत भारतीय चलचित्र गीत संगीत हटाउन भन्दै पोस्ट गर्ने क्रम बढेको पाकिस्तानी सञ्चार माध्यमले जनाएका छन्। यता भारतमा समेत पाकिस्तानी कलाकारको विरोध चर्किएको छ। दुवै देशबीच जारी तनावका कारण घोषित यो निर्णयले दुवै मुलुकका चलचित्र उद्योगले ठूलो घाटा बेहोर्नुपर्ने चलचित्र निर्माताले टिप्पणी गरेका छन्। काठमाडौँमा जारी वाइवाई प्रिमियर लिग क्रिकेटको फाइनल प्रवेश गर्ने दोस्रो टोलीको टुङ्गो आज लाग्दैछ। किर्तिपुर स्थित त्रिवी मैदानमा केही बेरमा सुरु हुने कलर्स एक्स फ्याक्टर्स र विशाल वारियर्स बीचको विजेता फाइनल प्रवेश गर्नेछ। दोस्रो स्थानको कलर्सको 6 र तेस्रो स्थानको विशालको 5 अङ्क छ। आजको विजेताले उपाधिका लागि आगामी सोमबार पञ्चकन्या तेजसँग प्रतिस्पर्धा गर्नेछ। पञ्चकन्या लिग चरणमा अपराजित रहँदै फाइनलमा पुगेको हो। यसैबीच प्रतियोगिताको लिग चरणबाट बाहिरिएका जगदम्बा राइनोज र सगरमाथा बीचको प्रतियोगितामा जगदम्बा राइनोजले सगरमाथा लेजेन्ड्समाथि 8 विकेटको जित हासिल गरेको छ। सगरमाथाले दिएको 128 रनको लक्ष्य पछ्याएको जगदम्बाले 17.5 ओभरको समाप्तिमा 2 विकेट गुमाउँदै लक्ष्य भेटाएको हो। यसअघि जगदम्बाले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको सगरमाथाले निर्धारित ओभरमा 5 विकेट गुमाई 127 रन बनाएको थियो। उसका लागि मोहम्मद आलमले not out 47 run बनाए। त्यस्तै शङ्कर राणाले 27 रन जोडे। पवन सर्राफले जगदम्बाका लागि 3 विकेट लिए। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 2 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।